जुन प्रकारले तपाईहरुलाई विश्वास गरेर हामीले चार चारपल्ट तपाईहरुलाई एमपी दिइसक्यौँ र तपाईहरुले अब तपाईहरुको सोच विचार के छ, हामीले गर्ने कार्यक्रम गरिसक्यो, अब तपाईहरुले पनि गोर्खालाई न्याय दिनुहोस् भन्ने एउटा यो हाम्रो बौद्धिक आन्दोलन हो। यसमा अध्यक्ष मन घिसिङले पहिलाबाट भन्नुभइसकेको छ, सबैलाई अपिल गर्नुभएको छ। उहाँले स्वयं पार्टीको एउटा महत्त्वपूर्ण अध्यक्ष पदलाई पनि अलिक पर सारेर एउटा स्वाभिमानी गोर्खा भएर उहाँले भोलिको दिनको न्यू जेनेरेसनको फ्युचरको निम्ति अब काम गर्नुपर्छ। अब समय खेर फाल्नु हुँदैन, समय नजिक छ, समय हामीले धेरै पर्ख्यौँ, अब गोर्खाहरूको आँगन घाम लाग्नुपर्छ भन्ने जुन प्रकारको उहाँले अपिल गर्नुभएको छ, त्यस्तै प्रकारले उहाँको निर्देशलाई नै पालन गर्दै आज हामीले पोख्रेबुङ नागरी समष्टिमा पनि यस भेगका सम्पूर्ण स्वाभिमानी गोर्खाहरू एकट्ठा भएर आज हामीले पोख्रेबुङ बजार साथै नागरीमा हामीले कालो यो झन्डा लाएर भारत सरकारलाई हामी खुसी छैनौँ, अब हामीलाई न्याय दिनुपर्छ भन्ने एउटा सन्देश पठाइरहेका छौँ। र त्यस्तै प्रकारले यस क्षेत्रमा भएका सम्पूर्ण स्वाभिमानी गोर्खाहरूलाई पनि हामी एकपल्ट तपाईँहरूले पनि यस हामीले जुन प्रकारको स्वाभिमानी गोर्खाको आधारमा हामीले एउटा कदम उठाइरहेका छौँ, सम्पूर्ण यस क्षेत्रमा रहनुभएका जनताहरूलाई पनि एकपल्ट तपाईँहरूले साथ दिनुहुन्छ होला भन्ने हामी यहाँबाट अपिल गर्दछौँ। किनभनेदेखिको हामीले धेरै पिसिसक्यौँ, धेरै प्रकारले हामीले गोर्खाले गर्नुपर्ने कर्तव्य हामी निभाइसक्यौँ र पनि भारत सरकारको बिजेपी सरकारको एउटा मौनता तोड्नुपर्ने यसपालि भारत सरकारले हामी दार्जिलिङ तराई डुवर्सलाई कुन प्रकारको उहाँले विचार गरेको छ, के दिने विचार गरेको छ, अब स्पष्ट हुनुपर्छ भनेर 2025को 5 अप्रेलको एउटा डेडलाइन डिक्लेरेसन गर्न सक्नु भएको छ। त्यो टाइमसम्म चाहिँ हामीलाई एकदम न्याय दिनुपर्छ भन्ने जुन प्रकारको हामीले कालो झन्डा लाएर हामी खुसी छैनौँ, हामी ह्याप्पी छैनौँ भनेर सन्देश दिन लागिरहेको छौँ। र विशेष आज हामीले सम्पूर्ण यसरी स्वाभिमानी गोर्खा भएर पोख्रेबुङ बजारमा यसरी हामी लगाइरहेका छौँ। ल धन्यवाद, जय गोर्खा। कहाँ हुनुहुन्छ भाइ? ए हामी त्यो लाउँदैछौँ ल, त्यसो भने हुन्छ, तपाईँ फलो गर्दा आउनुहोस्। म त तपाईँ
निकाल, सबको निकाल।
हामी
क्यानाडामै फुलाउने हो।
अलिक अलिक साह्रो फास्नु हुँदैन, अलिक ग्यादरिङ जाउँ न ल, अगाडिकोलाई एकछिन।
उता झन्डा छ कि स्टिक उहाँ है
सबै अब समय गभर्मेन्ट अफ इन्डियाले हाम्रो
We want justice. We are not happy with our government. We are justice. We are justice. We need justice. You have to give us justice.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।